नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो राजाहरूको पुस्तक अध्याय 1। इसरायलका राजा अहज्याहलाई एलियाको भविष्यवाणी र तिनको मृत्यु। तब आहाबको मृत्युपछि मोआबले इसरायलको विरोधमा विद्रोह गर्यो। 2 अनि अहज्याह सामरियामा भएको तिनको माथिल्लो कोठाको कोठादार झ्यालबाट खसेर बिरामी भए। अनि तिनले दूतहरूलाई पठाए र तिनीहरूलाई यसो भने, जाओ, म यस बिरामीबाट निको हुन्छु कि हुँदिन, सो एक्रोनको देवता बालजबूबलाई सोधखोज गर। 3 तर परमप्रभुका दूतले तिस्बी एलियालाई भने, उठ, सामरियाका राजाका दूतहरूलाई भेट्न माथि जाऊ र तिनीहरूलाई यसो भन, के इसरायलमा कुनै ईश्वर नभएको कारणले तिमीहरू एक्रोनको देवता बालजबूबबाट सोधखोज गर्न गएका? 4 यसकारण अब परमप्रभु यसो भन्नुहुन्छ, त जुन पलाङमा चढेको छस् त्यसबाट उत्रिने छैनस्, तर त अवश्य मर्नेछस्। तब एलिया हिँडे। 5 अनि जब ती दूतहरू राजा कहाँ फर्केर आए तब तिनले तिनीहरूलाई भने, तिमीहरू किन फर्किहाल्यौ? 6 तब तिनीहरूले तिनलाई भने, एकजना मानिस हामीलाई भेट्न माथि आए र उनले हामीलाई भने, जाओ, तिमीहरूलाई पठाउने राजा कहाँ फर्क र तिनलाई भनिदेऊ, परमप्रभु यसो भन्नुहुन्छ, के इसरायलमा कुनै ईश्वर नभएको कारणले तैँले एक्रोनको देवता बालजबूबबाट सोधखोज गर्न पठाएको? यसकारण जुन पलाङमा त चढेको छस् त्यसबाट त उत्रने छैनस्, तर त अवश्य मर्नेछस्। 7 अनि तिनले तिनीहरूलाई भने, तिमीहरूलाई भेट्न माथि आएर तिमीहरूलाई यी कुराहरू भन्ने मानिस कस्तो किसिमको थियो? 8 अनि तिनीहरूले तिनलाई जवाब दिए, उनी रौँ नै रौँ भएका मानिस थिए र उनको कम्मरमा छालाको पेटी बाँधिएको थियो। तब तिनले भने, उनी त तिस्बी एलिया हुन्। 9 तब राजाले उनी कहाँ 50 जनाका कप्तानलाई तिनकै 50 जनाको साथमा पठाए। अनि तिनी माथि उनी कहाँ गए अनि हेर, उनी एउटा डाँडाको टाकुरामा बसिरहेका रहेछन्। अनि तिनले उनलाई भने, हे परमेश्वरका जन, राजाले भन्नुभएको छ, ओर्लिएर तल आऊ। 10 अनि एलियाले जवाब दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। 11 अनि राजाले फेरि अर्को 50 जनाका कप्तानलाई तिनकै 50 जनाको साथमा उनी कहाँ पठाए। अनि तिनले उनलाई जवाब दिएर भने, हे परमेश्वरका जन, राजाले यसो भन्नुभएको छ, झट्टै ओर्लिएर तल आऊ। 12 अनि एलियाले जवाब दिएर तिनीहरूलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट परमेश्वरको आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। 13 अनि राजाले फेरि तेस्रो 50 जनाका कप्तानलाई तिनकै 50 जनाको साथमा पठाए। अनि ती तेस्रो 50 जनाका कप्तान माथि गए र आएर एलियाको सामु घुँडाहरू टेके र उनलाई बिन्ती गरेर भने, हे परमेश्वरका जन, म तपाईँलाई बिन्ती गर्छु, मेरो ज्यान र तपाईँका दासहरू यी 50 जनाका ज्यान तपाईँको दृष्टिमा अमूल्य ठहरिउन्। 14 हेर्नुहोस्, स्वर्गबाट आगो झरेर अघिका 50-50 का दुईजना कप्तानहरूलाई तिनीहरूका 50को साथमा भस्म पार्यो। यसकारण अब मेरो ज्यान तपाईँको दृष्टिमा अमूल्य ठहरियोस्। 15 तब परमप्रभुका दूतले एलियालाई भने, उसँग तल जाऊ, ऊदेखि नडराऊ। तब उनी उठे र तिनीसित तल राजा कहाँ गए। 16 अनि उनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के उहाँको वचनको सोधखोज गर्न इसरायलमा कुनै ईश्वर नभएको कारणले तैँले एक्रोनको देवता बालजबूबमा सोधखोज गर्न दूतहरू पठाइस्? जुन पलङमा त चढेको छस् त्यसबाट त उत्रने छैनस्, तर त अवश्य मर्नेछस्। 17 तब एलियाले बोलेको परमप्रभुको वचन अनुसार तिनी मरे। अनि यहुदाका राजा यहोशापातका छोरा यहोरामको दोस्रो वर्षमा तिनको सट्टामा यहोरामले राज्य गर्न थाले, किनकि तिनका छोरा थिएनन्। 18 तब अहज्याहका अरू बाँकी काम कुराहरू जो तिनले गरे, के ती कुराहरू इसरायलका राजाको इतिहासको पुस्तकमा लेखिएका छैनन् र?